शर्मिलाको खाइयो खाइयो।
डम्फुवा रोटी खाइयो।
शर्मिला घर बसेको आँटीमा रातभरि हेर्नु त मुसा हो कि होइन भन्नु त?
हो हो, मुसा त कुरै नगर्नु न, लडेर
सुते बेला कल सिरानीमा फुङ्गल लात्ती ल्याउँदै
मेरो त मुखा पऱ्यो क्या।
मुखा उहाँको मुखा पऱ्यो। यो कसरी आइछ भन्दाखेरि यसरी मुसा लड्ने थिएन, मुसाले बुढी साटासाट गरेका आइछन्, त्यही लडाइँ।
होइन
ए होइन, त्यहाँ
एउटा मुसाले अर्कै बुढी लैदियो, अर्काको बुढी फेरि अर्काले लैदियो, त्यसरी हुन्छन् कि त्यसले
होइन, मुसाको धेरै बुढी हुन्छन् अरे होइन।
अर्को कुरो यस्तो नि होला क्या, ओर्रा दोहोर गर्दा ठोक्किँदा के अरे क्यारम पट्टीको गोटी चाहिँ त्यहाँबाट
आफ्नै बुढी नचिनेर अर्काको
फेरि त्यहाँ उयो प्लास्टिक रहेछ, त्यो
धक्का लाउँछ।
होइन, हाम्रो देखिन्छ सही कुरो भयो।
प्लास्टिकमा माथि त्यही दुगुर्ने रहेछन् क्या।
हो का
त्यो आफ्नो नचिनेर नि हो त के हो क्या, उठ्यौँ जाने उठ्यौँ जाने गर्दा त उसले पनि टोक्ने भयो।
आफ्नो आफ्नो नचिनेर नि हो का। म त शान्त तरिकाले सुत्ने बानी, हेर्नुहोस् भ्याङ भुडुङ आउँदाखेरि त मै त अल्छी क्या, पहिलो रात सुतिनँ क्या म।
अझ भने त मैले त्यो प्लास्टिक रहेछ क्या, तिनीहरू फेरि प्लास्टिक भनेको चाहिँ तिनीहरूको चाहिँ के रहेछ भन्दाखेरि
यो सर यो जुठा भाँडा राख्ने कारखाना होइन, उ त लाउनु मेरो
होइन, कहाँ तपाईँले हात साट्नु हो सम्मान तरिकाले, त्यही भएर मैले
त्यो प्लास्टिक भनेको फेरि के रहेछ भन्नुहोस् भने तिनीहरूको रङ्गशाला रहेछ।
रङ्गशाला हो त्यहाँ त
त्यो बजार छ नि त कुरै छ
बजार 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 बजार।
पुरा चौरमा फुटबल खेले चाहिँ खेले।
गर्छ नि यार, हाम्रा नि त्यस्तै छन्।
होइन। आज त हामीले सल्लाह गरे हम बिरालो लैजाने
एउटा बिरालो पाल्न पर्छ है, बिरालो
छ बिरालु छ, यी छ।
त्यहाँ
शर्मिलालाई भनौँ, त्यो तेत्रालाई त मुसाले
मुसा जत्रो बिरालो छ त्यहाँ यतै।
बिचरा त्यसलाई त त्यहीँ कुट्छन् त्यसलाई।
त्यही छाउरै लड्छ।
लाउनु।
आमा।